केही रंगकर्मीहरू मिलेर रंगमञ्च र रंगकर्मीको छाता संगठनको रूपमा महासंघलाई थप शक्तिशाली बनाउँदै कार्यक्रमको तर्जुमा गर्ने प्रण समेत गरेका छन्। महासंघ अन्तर्गत हालसम्म 28 जिल्लामा जिल्ला च्याप्टर गठन भएसँगै सुनसरीमा पनि हराउँदै गएको रंगमञ्चलाई बिउताउने उद्देश्यले सुनसरी च्याप्टर गठन गरिएको अध्यक्ष विशाल भण्डारीले जानकारी दिनुभयो।
हामी अरूलाई सचेतना प्रदान गर्छौँ, कल्चरको लागि काम गर्छौँ, विभिन्न विषयमा हामी काम गर्छौँ, तर आफै असङ्गठित छौँ र अलिकति आर्थिक रूपमा पनि सबल हुन सकेको छैनौँ हामी रङ्गकर्मीहरू। अब त्यसो हुनुहुन्न, अब चाहिँ सङ्गठित हुनुपर्छ संस्थागत रूपमा र अलिकति आर्थिक रूपमा पनि सबल बन्नुपर्छ भन्ने मूल अभिप्रायका साथ यो महासङ्घको गठन भएको छ।
सुनसरीमा रहेका निजी तथा सामुदायिक विद्यालयसँग समेत परामर्श गरेर विद्यालयमै नाटकको प्रशिक्षण दिने लक्ष्य लिएको सुनसरी च्याप्टरका सदस्य किशोर थुलुङले जानकारी दिनुभयो। विगतमा नाटक प्रदर्शन गर्ने उपयुक्त हलको अभाव, स्रोत साधनको अभावका कारण नाटकलाई व्यवसायीकरण गर्न नसकेको बताउँदै अब भने नाटकलाई व्यवसायीकरणतर्फ ढाल्न कोसिस गर्ने उहाँको भनाइ छ। उहाँले अहिले डिजिटल युग भएकोले रंगमञ्चलाई पनि फ्युजन गरेर लाने समेत स्पष्ट पार्नुभयो।
के हो भने पुरानो शैली र नयाँ शैलीको बिचमा त्यस्तो हुँदो रहेछ। जस्तो एनालग र डिजिटलको कुरा आउँछ नि, त्यस्तै एनालग र डिजिटलको बिचको पुस्ता परियो हामी अहिले जति हेर्न खोजिरहेछौँ, अब हुने नाटक मञ्चन भनेको सम्भवतः त्यो एनालग र डिजिटलको संयोजन फ्युजन हुने होला। पहिले पहिले प्रकाश संयोजनको लागि लाइट हामीले त्यो घरमा भएको रातो बल्ब हुन्छ नि, जुन बल्ब, त्यो बल्बलाई टिनको सोलीभित्र लाएर टल्किने लाएर लाइटको रूपमा प्रयोग गर्थ्यौँ। अब त्यसरी हेर्नेवाला छैनन् मान्छेले।
विगतमा विशेष गरी सुनसरीको धरान रंगकर्मीका लागि उर्वर भूमिको रूपमा मानिँदै आएको थियो। त्यसबेला रंगकर्मीको क्षेत्रमा काम गर्ने सहारा नाट्य जमात, अनाम नाट्य जमात, सृष्टि नाट्य समूह, आरम्भ नाट्य समूह गठन गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाएको नाट्य क्षेत्र धरानमा सक्रिय थिए। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।